सारा भाइ छोराहरू 55 डिग्रीमा उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। अनि किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला। माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा। नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ?
भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने, ल हेर त, बाफ्रे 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 बाफ्रे। अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन।
राजनीतिक कमैया मुक्ति आन्दोलन, फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ।
अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे 4 बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालुवाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ। अब ल, अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन। किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो यो। वेस्ट मिनिस्टर भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर, खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो ल भन्नु त। ब्याङ्कको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा 3-4 जना भन्दा अरू डाक्टरहरूले गरेको रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्। त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले, डिपुटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पर्यो? सुरेन्द्र केसी। जब अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेसा हुँदैन भन्ने कहाँबाट आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। No, you are not accepted भन्थ्यो, किच्च परेर त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कसलाई दिन्छ? छानी छानी जग्गा दलाल, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्नी मार्ने। ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे भनेपछि ट्रम्प जस्तो मान्छे अथवा महरा जस्तो मान्छे, नेपालमा मात्रै महरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त ट्रम्प त त्यहाँ पनि छ नि त। अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरे हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा हाम्रो मुलुकको जो विश्वसनीयता हो त्यो एकदम स्खलित भयो। विदेशी हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामिछानेले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र शाहीले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन। फेरि अवस्था त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधारी भनेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि हत्तेरी यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर।
त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौतारीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो।
पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो, त्यो विषय त्यत्तिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त। अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ? मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले यहाँबाट कसरी निखन्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो र यो मेरो अन्तिम हो। मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिक भित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ, यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिनँ, जुनसुकै संविधान ल्याए पनि। संविधानका त 3-4 मोडल छन्। आज एउटा किताब विमोचन भइरहेछ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा। 240-42 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27वटा संशोधन त्यसमा भएका छन्। भारतको पनि 104 5वटा संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6वटा संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि अनि संविधान बनाउने मात्रै काम छ हाम्रो। सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा र संविधान बनाउने सभासदज्यूहरू, उहाँहरूलाई त माननीय ज्यू भनेर रिसाइहाल्नुहुन्छ। ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो। जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके। अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट? यो समाधानको बाटो होइन। यी विषयहरू मैले केही राखिदिन खोजेको छु। डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले। के हो तपाईँहरूलाई ठोक्नुपर्छ कि क्या हो? अब कति अप्काउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान, नत्र भने त्यत्रो 601जना ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वास्नी किन बोकेर हिँड्ने हो हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मधेसी खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्रीमा उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा हान्छन् मलेसियामा। अनि किन हामीले यो सबै गरेको भन्दाखेरि अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्, दुर्गमले जुम्लामा हो हाम्रो ज्ञानेन्द्र शाही माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन, त्यही थाहा पाएपछि ला त भने त्यही ज्ञानेन्द्र शाहीलाई हालिदिएर पठाइदिए। यही होइन कुरा। नत्र भने जुम्लामा ज्ञानेन्द्र शाहीले के गरेको छ र? यहाँ काठमाडौँमा बालेन शाहले के गरेको छ? त्यहाँ धरानमा हर्क साम्पाङले के गरेको छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन। मेरो विचार सुनिदिनु भयो, मलाई एकदम गौरव लाग्यो, किनभने कमसेकम हल्ला भएन। म बिदा लिन्छु, नमस्ते।